अनि त्यो दिनदेखि मैले के बुझेँ भन्दाखेरि नि, मान्छेको लाइफमा चाहिँ जहिले पनि मान्छे दुईवटा भागमा बाँडिएको रहेछ क्या त। त्यो चाहिँ के हो भन्दा प्रेमको भाग अनि अर्को के अरे प्रेम, अन्त अर्को मैले अहिले के भने तपाईँहरूलाई अनुग्रह। हजुर, प्रेम र अनुग्रहको घेरामा चाहिँ मान्छे बाँडिएको हुन्छ। अनि हामी हेऱ्यौँ भने नि अनुग्रहमा हिँड्ने मान्छेलाई के हुन्छ भन्दाखेरि कस्तो लाग्छ भन्दा नि अनुग्रहमा हिँड्ने मान्छेलाई पाप गर्नु केही जस्तो पनि हुँदैन। हेर्नुहोस् है, अनुग्रहको घेरो तपाईँलाई अहिले यसो आफूलाई निहाल्नुहोस्, आफूलाई यसो विचार गर्नुहोस् कि यदि तपाईँलाई पाप गर्नु केही जस्तो लागेको छैन भने नि तपाईँ अनुग्रहको घेरोभित्र पर्दै हुनुहुन्छ। तर जो मान्छे चाहिँ प्रभुको प्रेमको घेरोभित्र फसेको छ नि उसलाई कस्तो हुन्छ थाहा छ? अब हेर्नुहोस् है, म डिफ्रेन्स भनिरहेको छु। अनुग्रहमा पर्ने मान्छेलाई कस्तो लाग्छ भन्दाखेरि नि मैले प्रेम गरेँ भने ओहो मेरो त जीवनमा के हुन्छ होला, मैले मागेको कुरा त प्रभुले मलाई दिँदैन होला, अनि मैले के के मागेको हुन्छ नि, अब हामी के के माग्छौँ होइन। अब हामी हेऱ्यौँ भने बहिनीहरूले राम्रो ड्रेसेसहरू माग्छ नि त, ज्वेलरिजहरू माग्छ होइन, यस्तो चाहियो उस्तो चाहियो प्रभु। अब हाम्रो केटाहरूले के माग्छ, बाइक चाहियो प्रभु, यस्तो चाहियो उस्तो चाहियो, सुजहरू चाहियो, हामी त्यस्तो माग्छौँ नि त। तर अनुग्रहको घेरोभित्र पर्ने मान्छेले नि जब उसले पाप गर्छ नि उसले के सोच्छ मनमा भन्दा नि, अहिले अरे मैले त त्यो कुराहरू नपाउने रहेछु, मलाई प्रभुले नदिने रहेछ, मेरोमा आशिष नआउने रहेछ। तर जो व्यक्ति चाहिँ प्रभुको प्रेमको घेरोभित्र परेको छ नि त्यो मान्छेले के सोच्छ थाहा छ? होइन मैले त पाप गर्नु हुँदैन, किनभने मैले पाप गरेँ भने मेरो प्रभुले के सोच्छ होला, मैले पाप गरेँ भने चाहिँ मेरो प्रभुको मन दुख्छ कि दुख्दैन, त्यो व्यक्तिले चाहिँ त्यस्तो कुराहरू सोचिरहेको हुन्छ। अनि हामी बाइबलमा हेऱ्यौँ भने नि अनुग्रह र यो प्रेमको घेरोभित्रको यो अनुग्रह अनि प्रेमको बारेमा है मैले पहिला पनि धेरैपल्ट प्रचार गरिरहेको थिएँ है। हामी हेऱ्यौँ भने नि प्रभुले छान्नु भएको चेलाहरू कतिजना हो भन्नु त? 12जना नि। अनि प्रभुलाई कसले धोका दिएको? यहुदा इस्करियोतले। प्रभुलाई धोका दिने चेला यहुदा इस्करियोत है। हेर्नुहोस्, हामी धेरैपल्ट के हुन्छौँ भन्दा नि हामी चुजन, हामी यहाँनिर पुलपिटबाट के भन्छ हामीलाई अगुवाजनहरूले, तिमीहरू सबैजना चुजन वान हो, तिमीहरू सबैजना तिमीहरूलाई चुनेको परमेश्वरले तिमीहरूलाई रोजेको भन्छ। हो, हामीलाई रोजेको हो। तर हामी हेऱ्यौँ भने नि अनि यस्तो तान्ने पनि छेउमै बसिरहेको हुन्छ, खैनी चिट्ने पनि चर्चमा हुन्छ। मैले यो कुरा देखेको कुरा भन्दैछु, त्यही भएको कारणले गर्दा भने खाने पनि सँगै बसिरहेको हुन्छ, नखाने पनि सँगै बसिरहेको हुन्छ। अन्त माथिबाट के भन्छ, you're chosen generation भनेर माथिबाट भन्दै गरेको हुन्छ। अब चुजन जेनेरेसन भन्दाखेरि खाने पनि चुजनमै बस्यो, नखाने पनि चुजनमै बस्यो, बस्यो कि बसेन भन्नु त? खाने पनि त्यही भागमा पऱ्यो नि त, नखाने पनि त्यही भागमा पऱ्यो। अब के फाइदा भयो तपाईँ चुजन भएको? चुजन भनेको के हो? चुजन भनेको त अलग गरिएको हो नि त। तर अब चर्चमा तपाईँ र म सँगै बसिरहेको छौँ, त्यो माथिबाट तपाईँहरूलाई चुनेको हो, प्रभुले बोलाएको भन्छ। तर म के भन्छु भन्दा नि यो दिनहरूमा चाहिँ नि अब चाहिँ नि चुनिएको भागबाट चाहिँ उठ्ने समय आएको छ। आमेन। अब हामी चुनिएको भागबाट चाहिँ नि हामी बढ्ने समय आएको छ। अब हामीलाई धेरैपल्ट कस्तो हुन्छ भन्दा नि, होइन मलाई प्रभुले चुनेको छ, मलाई रोजेको छ, ठिकै छ, म जहाँ छु म ठिकै छु, पाप गर्दा भइरहेको छ, चर्च आयो, आज पनि तपाईँहरूलाई त्यस्तै लागिरहेको होला धेरै जस्तोलाई कि आयो दिपङ्कर दादाले यहाँ सिकाउनुहुन्छ, आयो चर्चमा बस्यो है, वचन दिनुहुन्छ, नोट गरेर गयो। तर जीवनमा के तपाईँले के निर्णय गरिरहनु भएको छ त आज? के डिसाइड गरिरहनु भएको छ तपाईँको लाइफमा? तपाईँले के सोचिरहनु भएको छ त तपाईँको मनमा? कि तपाईँलाई यस्तो भइरहेको छ कि होइन आज यहाँबाट गएर चाहिँ म चेन्ज हुन चाहन्छु, म यहाँबाट गएर चाहिँ म केही कुरा मेरो जीवनमा लगेर म जान चाहन्छु, के यो कुराहरू सोच्दै हुनुहुन्छ त? हामी नि अब चुजनबाट निस्केर चाहिँ नि अब हामी प्रभुको नजदिकमा हिँड्ने व्यक्ति बन्नुपर्छ। अब हामी ग्रेसबाट नि निस्केर, अनुग्रहबाट निस्केर नि अब हामी प्रेमको घेरोभित्र बस्ने समय आएको छ। आमेन। हामी बाइबलमा हेऱ्यौँ भने नि प्रभुले चुनेको कतिजना अरे? 12जना। तर लास्टमा हेऱ्यो भने प्रकाशको पुस्तक लेखेको Revelation, the book of Revelation कसले लेखेको भन्नु त? प्रभुको कुन चाहिँ चेलाले लेखेको? गोस्पल जोन, यूहन्नाले लेख्नु भएको नि। त्यो अन्तिम पुस्तक रेभलेसन किन यूहन्नाले लेखेको? चुज गरेको त 12जना थियो नि त। तर हामी बाइबलमा हेऱ्यौँ भने नि आखिरी प्रभु भोजमा नि, अन्तिम प्रभु भोजमा हामी हेऱ्यौँ भने नि प्रभुको छातीमा ढल्केर बस्ने चेला को थियो? यूहन्ना। आमेन। यूहन्ना भन्नुहोस् त, यूहन्ना। हेर्नुहोस् है, नबिर्सिनुहोस् है यो कुरा। अन्तिम लास्टमा प्रभु भोजमा नि प्रभुको छातीमा टालिने चाहिँ यूहन्ना थियो। त्यही भएर नि प्रभुको राज्य चाहिँ मलाई के जस्तो लाग्छ भन्दाखेरि नि खस्नुपर्छ। प्रभुको राज्य गर्दा चाहिँ नि लडाइँ गर्नुपर्छ, युद्ध गर्नुपर्छ प्रभुसँग हिँड्नको लागि। हामी आशमा बसेर हुँदैन, प्रभुले गरिदिन्छ होला, प्रभुले गर्नुहुन्छ होला, अब प्रभुले ए मलाई माया गर्नुहुन्छ होला, मलाई यो दिनुहुन्छ होला, त्यो दिनुहुन्छ होला भनेर हुँदैन।
ब्याटल गर्ने समय आएको छ। आमेन। अब युद्ध गर्ने समय आएको छ। अनि प्रभुले रोजेको त 12 जना हो नि, तर प्रभुको छातीमा ढल्किने अख्तियार चाहिँ एकजनालाई मात्रै थियो, यूहन्नालाई। यूहन्नालाई मात्रै प्रभुको छातीमा ढल्किने समय। बाइबलमा हेऱ्यो भने प्रभुले नमरी लाने व्यक्ति को हो भन्नु त? बाइबलमा नमरी त्यो व्यक्ति कहिले पनि मरेको छैन कि, तर ऊ चाहिँ प्रभुमा गएको को हो भन्दा नि इनोक। बाइबलमा हेऱ्यो भने हनोक चिन्नुहुन्छ? चिन्नुहुन्छ तपाईँले? हनोक सुन्नुभएको? सुन्नुभएको नि? हनोक जो चाहिँ सबैभन्दा पहिला प्रभुसँग हिँड्ने व्यक्ति थियो हनोक। उसको बारेमा बाइबलमा हेऱ्यो भने नि मिराकल पनि छैन बाइबलमा। उसले मिराकल गरेको कुरा पनि छैन, उसले लडाएको कुरा पनि छैन, हिँड्दा हिँड्दै मरेको मान्छेलाई उठायो अरे भन्ने कुरा पनि छैन। तर एउटै कुरा के छ भने इनोक वक विथ गड। आमेन। हनोक चाहिँ परमेश्वरसँग हिँड्नुभयो भन्ने कुरा त्यहाँनिर लेखेको छ क्या। अनि म आज के भन्छु भन्दा नि, हामी अनुग्रहमा बसेर काफी छैन। हामी जवानहरू अब अनुग्रहमा बसेर काफी छैन, अब चाहिँ प्रभुको शक्ति अनि सामर्थ्यमा काम गर्ने समय आएको छ। आमेन। प्रभुको शक्ति अनि सामर्थ्यमा हिँड्ने समय आएको छ। अनि हामी हेऱ्यौँ भने बाइबलमा हेऱ्यौँ भने योदा इस्करियोतले के गर्छ भन्दा नि, योदा इस्करियोत प्रभुसँगै हिँड्ने मान्छे हो नि, तर उनी प्रभुको प्रेमको घेरोभित्र कहिले पनि थिएन, ऊ अनुग्रहको घेरोभित्र थियो। त्यही भएको कारणले गर्दा जब ऊ मऱ्यो नि, फेरि पछि आएर प्रभुले योदा इस्करियोतलाई कहिले सोध्नु भएन। सोध्नु भएको छ बाइबलमा? योदा इस्करियोत झुन्डेर मर्छ नि, तर सोधेको छैन नि त प्रभुले योदा इस्करियोत त कहाँ गयो, यो योदा इस्करियोत भनेर सोधेको छैन। तर प्रभु आएर अरू चेलाहरूसँग चाहिँ बस्छ, तर योदा इस्करियोतसँग बसेको छैन। किन भन्दाखेरि नि ऊ चाहिँ ग्रेसमा थियो, ऊ चाहिँ अनुग्रहमा थियो। हामी धेरैपल्ट प्रभुसँग के भनेर पछ्याइरहेको हुन्छौँ भन्दा नि, प्रभुले त मलाई प्रेम गर्नुहुन्छ, पाप गर्नु केटा हो केही छैन, सिगरेट तान्दा पनि हुन्छ, खैनी चेप्दा पनि हुन्छ, नराम्रो भिडियोहरू हेर्दा पनि हुन्छ। हेर्नुहोस् न, म आज ओपनली कुरा गरिरहेको छु, किनभने युथहरूको बिचमा ओपनली नै कुरा गर्नुपर्ने हुन्छ। होइन, हामी के भन्छौँ भन्दा नि, हुन्छ हेर्न केही हुँदैन, फन भिडियोहरू हेर केही हुँदैन, नराम्रो कुराहरू हेर्न, नराम्रो बोल, नराम्रो खा, कसले पनि केही गर्दैन। हाम्रो प्रभु त के हुनुहुन्छ? दयालु हुनुहुन्छ। प्रभुले त माया गर्नुहुन्छ, त्यही भएर हेर्दा केही हुँदैन। तर नि अनुग्रहमा परेको मान्छेले चाहिँ त्यसरी सोच्छ, केही हुँदैन, प्रभुले मलाई क्षमा गर्छ। तर प्रभुको प्रेमको घेरोभित्र बस्ने मान्छेले के सोच्छ थाहा छ? मैले पाप गर्नु हुँदैन, किनभने मैले पाप गरेँ भने चाहिँ नि मेरो प्रभुको हृदय दुख्छ। आमेन। तपाईँले पाप गर्नु हो भने नि तपाईँको परमप्रभुको हृदय दुख्छ है। युथहरू। अनि यो कुरा किन मैले भनिरहेको छु भन्दा नि, युथ देशमा धेरैपल्ट नि हाम्रो लाइफमा ब्याटल आउँछ, धेरैपल्ट हाम्रो लाइफमा युद्धहरू भइरहेको हुन्छ। आज है म थाहा गर्छु यो कुराहरू, हामी धेरैपल्ट एडिक्सनतिर परिरहेको हुन्छौँ, धेरैपल्ट आफ्नो पर्सनल एडिक्सनहरू हुन्छ लाइफमा, जुन कुराले छुटकारा पाएको हुँदैन। तर आज परमप्रभुले तपाईँ र मेरो जीवनमा त्यो कुरालाई छुटकारा लिएर आइरहनु भएको छ। आमेन। त्यो कुरालाई ल्याउन आइरहनु भएको छ। अनि म त्यो कुरालाई विश्वास गर्छु। हामी बाइबलमा हेरौँ न है, अनि एउटा